अहिले भित्रबाट आउँदै हुनु
दर्शकवृन्द, हामीले देखिरहेका छौँ ती परिवारका
पीडितहरू यसरी आउनु भएको छ।
उहाँहरू निस्किराख्नु भएको छ।
हेर्नुहोस्,
काठमाडौँ जिल्ला प्रहरी परिसरबाट पीडित पक्षहरू चाहिँ यति बेला निस्किराख्नु भएको छ।
अहिले
शहीद परिवारका व्यक्तित्वहरू उहाँहरू निस्किराख्नु भएको क्रम देखिरहेका छौँ।
अगाडि नआउनु न तपाईँ यहाँ अगाडि क्यामेरा पछि खिचिरहेको छ।
यहाँ के बोल्नुहुन्छ कि?
हेर्नुहोस्, जिल्ला प्रहरी परिसर मृतकका परिवार चाहिँ अहिले बाहिर निस्कनु भएको छ। यो जिल्ला प्रहरी परिसर काठमाडौँको यो गेटबाट चाहिँ बाहिर निस्कनु भएको छ। अहिले उहाँले खासै प्रतिक्रिया चाहिँ दिनुभएको छैन। जाहिर दिएर आउनुभएको सर।
दिएर आइसक्नु भएको अवस्था छ र उहाँहरूले प्रतिक्रिया दिन मान्नुभएको अवस्था छैन।
उहाँले मृतकका परिवार चाहिँ अहिले गेट जिल्ला प्रहरी परिसर काठमाडौँबाट बाहिरिसकेका छन्। अहिले उहाँले चाहिँ बोल्न चाहनु भएन। हेर्नुहोस्, मृतकका परिवारहरू चाहिँ यहाँ देख्न सक्छौँ हामी। यहाँ हेर्नुहोस्, अहिले हामी तपाईँलाई प्रत्यक्ष लाइभ देखाइरहेका छौँ मृतकका परिवारहरू चाहिँ।
धेरै माथि
के
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जारी दर्ता गराउन खोज्नुभयो होइन?
अझै पनि भयो।
कतिजनाको टोली आउनु भएको थियो तपाईँहरू? कतिजना हुनुहुन्थ्यो होला
8-9 जना जति आएको।
फरक फरक परिवारबाट? भनेको 8-9 जना परिवार आउनु भएको थियो। उहाँहरूले के भन्नुभयो? उहाँहरूको सम्बोधन के छ तपाईँहरूलाई?
अब खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदा सकेन हामी।
तपाईँले जारी चाहिँ को को विरुद्ध दिनुभएको थाहा छैन।
के हुन्छ?
हस्, धन्यवाद।
मृतकको आफन्त।
म मृतकको परिवारको मेरो भाइ विनोद महर्जन हो।
मृतकको नाम पनि भनिदिनु न।
मेरो भाइ विनोद महर्जन,
विनोद महर्जन,
विनोद महर्जन
ललितपुर होइन?
ललितपुर। म विनोद महर्जनको दिदी हो। मेरो भाइ विनोद महर्जन जुन जस्तै मेरो भाइ जस्तै आन्दोलनमा परेर शहीद हुनुभएका मेरो भाइ बहिनीहरूको शहीद हुने भाइ बहिनीहरूलाई म श्रद्धा व्यक्त गर्न चाहन्छु। जुन मेरो भाइ बहिनीहरूलाई देशको लागि बलिदान दिने मेरो भाइहरूको लागि ताकी ताकी गोली हान्यो, त्यो पापीहरूलाई छिटोभन्दा छिटो सजाय हुनैपर्छ। त्यसको लागि हामी पनि तयार छौँ, जे गर्नु पनि हामी पनि तयार छौँ।
त्यो पापीहरू भन्नाले कसलाई इङ्गित गर्न खोज्नु भएको तपाईँले?
अब त्यो जुन हाम्रो भाइ बहिनीलाई गोली हान्यो, आदेश दिने त्यो पापीहरूलाई चाहिँ छिटोभन्दा छिटो
किटानी जाहेरी चाहिँ कसको विरुद्धमा दिन लाग्नु भएको थियो तपाईँहरू?
हुनु पर्यो, त्यही भन्न चाहन्छु।
त्यही माग राखेर प्रहरीकोमा आउनुभयो अहिले।
अनि हजुर त्यही माग राखेर छिटोभन्दा छिटो
उजुरी चाहिँ लिएन उहाँहरू,
हाम्रो भाइहरूलाई
प्रहरीले उजुरी लियो
न्याय दिनु पर्यो, त्यही भन्न चाहन्छु।
प्रहरीले
त्यो पनि भयो,
किन यो त अन्याय भएन र?
अन्याय भयो, अन्याय अत्याचारै भयो। अब के गर्ने भने हामीले गर्नु सक्ने केही छैन।
यत्रो लामो समयसम्म भित्र कसरी चाहिँ भित्र के गरिरहनु भएको छ?
अब खोइ त्यतिकै अल्मल अल्मल भयो, त्यतिकै
अलमल बनायो तपाईँहरूलाई।
के भन्नु उहाँहरूले चाहिँ के भन्नुभयो?
लिनु नसक्ने, उजुरी लिनु नसक्ने कारण चाहिँ के बतायो?
अब खै अहिलेसम्म केही पत्ता लागेन। त्यतिकै।
हजुरको नाम चाहिँ?
मेरो नाम बिना महर्जन।
आदरणीय दर्शक महानुभावहरू, अहिले आदरणीय दर्शक महानुभावहरू, अहिले मृतकका आफन्त आउनु भएको थियो। अहिले उजुरी चाहिँ दर्ता भएन, प्रहरीले उजुरी लिन मानेन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। जसरी एउटा चासोको विषय बनेको थियो, त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई चाहिँ तत्काल पक्राउ गर्नुपर्छ भन्ने माग थियो। जसरी चासो विषय बनेको थियो, पक्राउ हुनुपर्छ भन्ने एउटा माग अडेको थियो, तर अहिले चाहिँ प्रहरीले उजुरी लिन मानेको छैन भनेर मृतकका आफन्तले प्रतिक्रिया दिएर जानुभएको छ। तपाईँलाई मैले भनेपछि रमेश, तपाईँ भनेपछि तपाईँको त्यति बेलाको अवस्था होइन यो?
अराजक, अराजक, यो अराजक, अराजक, अझ यी
ओ यो अवस्था होइन तपाईँको?
ल
ओ लाइभमा देखाइरहेको छु मैले तपाईँलाई। यो हेर्नुहोस्, यो उहाँ त्यो जुन 24 गतिको घटना भन्दै हुनुहुन्छ, उहाँ हेर्नुहोस् त घाइते हुँदै गरेको अवस्था यो। तपाईँ रमेश लेखककै जिल्लाकै मान्छे होइन तपाईँ?
मेरो होइन जन्मेको मात्र हो त्यो खातेलाई जन्मायो।
हजुर,
त्यस्ता पनि अधर्मी पनि जन्मायो मेरो जिल्लामा। दशरथ छन्, लोकेन्द्र बहादुर छन्, रणबहादुर छन्, नरेन्द्र बहादुर छन्, भानबहादुर छन्, अनि चित्रदेव भट्ट, उद्धवदेव भट्ट, जयसिंह मेहता, लक्ष्मण भण्डारी, द्वारिका देवी ठकुरानी पनि जन्मायो।
तर रमेश लेखक जस्ता मान्छे पनि त जन्माएछ नि त।
अधर्मी पापीलाई, नरसंहारीलाई पनि जन्मायो।
भनेपछि रमेश लेखक पापी हुन्।
त्यत्रो मान्छे मारे पापी नै भयो के?
हेर्नुहोस्, अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको यो अगाडिको दृश्य देखाइरहेको छु। जसरी यसरी छ, यस्तो छ, अहिले पानी परिरहेको छ, पानी परिराखेको छ, तर पनि यो अहिले भिड अझै कम भएको छैन। यो दृश्य हेर्नुहोस्, यसरी यहाँको ताजा दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्नुहोस्, जति पनि यहाँ भिड देख्दै हुनुहुन्छ, यो पत्रकारहरूको भिड हो, पर्खाइमा हुनुहुन्छ। के आउँछ निर्णय, जारी दर्ता हुन्छ कि हुँदैन, मृतकका पक्षमा निर्णय हुन्छ कि हुँदैन, प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध चाहिँ पक्राउ पर्ची जारी हुन्छ कि हुँदैन भन्ने एउटा चासो छ, देशव्यापी चासो बनेको छ। रूप अहिले विश्वको ध्यान, देशको ध्यान जिल्ला प्रहरी परिसर काठमाडौँ केन्द्रित छ। तपाईँ हेर्दै हुनुहुन्छ अहिले प्रत्यक्ष लाइभ मैले तपाईँलाई देखाइरहेको छु। अहिलेको यो अवस्था हेर्नुहोस्,